Okay, OnePlus Nord N10 5G नेपालको सबभन्दा चिपेस्ट 5G phone अथवा अन्डर 40,000 आउने चाहिँ नेपालको सबभन्दा पहिलो 5G phone भन्दा पनि हुन्छ। आजको भिडियोमा चाहिँ हामी यही फोनको बारेमा कुरा गर्न जाँदैछौँ। अनि यता यो फोन लिन सोचिरहनु भएको छ अथवा कुनै पनि फोन चाहिँ लिन सोचिरहनु भएको छ एकदमै राम्रो प्राइसमा भने तपाईँहरू चाहिँ हाम्रो च्यानलको नाम लिएर चाहिँ तल डिस्क्रिप्सनमा दिएको सपमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। भ्यालीभित्र हुनुहुन्छ भनेदेखि चाहिँ मैले तपाईँलाई भनेको। अनि trust me guys, OnePlus Nord N10 5G चाहिँ एकदमै इन्ट्रेस्टिङ फोन छ, एकदमै दामी फोन मलाई लागेको छ जहाँसम्म मैले युज गरेको छु यसलाई। अन्डर 40,000 आउँछ। यसको प्राइसको बारेमा म कुरा गर्न चाहन्छु। 39,499 भनेको 39,500 चाहिँ यसको प्राइस छ। अनि यति प्राइसमा चाहिँ यो फोन मलाई इन्ट्रेस्टिङै लागेको छ। त्यो सबै कुरा चाहिँ म भिडियोमा भन्नेछु, त्यही भएर अलिकति टाइम दिएर चाहिँ तपाईँले यो भिडियोलाई पक्कै पनि अन्त्यसम्म हेर्नु होला भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै अनबक्सिङतिर जान चाहन्छु। यो फोनको बक्समा चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँलाई वान प्लसले चाहिँ नेभर सेटअप भनेर चाहिँ केही डकुमेन्टेसनहरू चाहिँ दिएको छ, जसमा चाहिँ तपाईँले सार भ्यालुहरू पनि पाउन सक्नुहुँदो रहेछ। यो चाहिँ मलाई राम्रो कुरो लाग्यो। अनि अनबक्सिङ एक्सपिरियन्स चाहिँ मलाई एकदमै प्रिमियम लागेको थियो। मैले चाहिँ धेरै प्रिमियम फोन चाहिँ अनबक्स गरिरहेको छु जस्तो फिल भइरहेको थियो। अनि त्यस पछाडि चाहिँ तपाईँले फोन पाउन सक्नुहुन्छ अभियसली। अनि जस्ट केही पनि भन्दिनँ म, just look at this color। यो यसको डिजाइन र अनि जब मैले ऱ्यापरबाट यो फोनलाई हटाएको थिएँ, यसको कलर चाहिँ मलाई एकदमै दामी लागेको छ। यो फोन चाहिँ एकदमै कम्प्याक्ट छ अनि एउटा हातले चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ यसलाई। एकदमै हल्का पनि छ फोन। त्यसको बारेमा हामी अगाडि भिडियोमा कुरा पनि गर्नेछौँ। अनि त्यस पछाडि तपाईँले बक्समा चाहिँ वान प्लसको वार्प चार्ज 30T चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ 30 वाटको चार्जर छ। त्यस पछाडि टाइप सी केबल चाहिँ तपाईँलाई दिएको छ रेड कलरमा। अब चाहिँ म सिधै फोनतिर आउन चाहन्छु। यो फोनको चाहिँ डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले प्लास्टिकको चाहिँ पछाडिपट्टि ब्याक पाउन सक्नुहुन्छ, जुन चाहिँ ग्लसी फिनिस तपाईँलाई दिएको छ। भनेको फिङ्गर प्रिन्ट स्मजहरू चाहिँ अलिकति बढी नै देखिन्छ। अनि बक्समा चाहिँ तपाईँले कुनै पनि केसहरू चाहिँ पाउनु हुँदैन, कभरहरू। त्यही भएर तपाईँले त्यो चाहिँ छुट्टै पर्चेस गर्नुपर्ने हुन्छ। यसमा फिङ्गर प्रिन्ट स्मजहरू चाहिँ धेरै नै लाग्छ, तपाईँले पुसिरहनुपर्छ फोनलाई चाहिँ अलिकति बढी नै। ओभरअल डिजाइन र लुक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ इम्प्रेस भएको छु। यसको डिजाइन चाहिँ मलाई एकदम राम्रो लागेको छ। अनि त्यति मात्र होइन, यो चाहिँ अलिकति लाइट वेट पनि छ, कम्प्याक्ट फोन छ। तपाईँले एउटा हातले पनि युज गर्न सक्नुहुन्छ यसलाई सजिलै तरिकाले, अलिकति ठुलो हात छ भने तपाईँहरूको। कम्प्याक्ट लाग्यो मलाई फोन, अलिक धेरै नै कम्प्याक्ट त होइन, ठुलै छ फोन त, तर अलिकति एउटा हातले युज गर्न मिल्ने गरी चाहिँ यो फोनलाई फिनिसिङ चाहिँ दिएको छ। त्यो चाहिँ मलाई राम्रो कुरो लाग्यो। डिजाइनमा चाहिँ ध्यान दिएको छ वान प्लसले। फोनको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 6.49 इन्चको चाहिँ आइपिएस एलसिडी डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ फुल एचडीको छ। गोरिल्ला ग्लास 3को तपाईँलाई प्रोटेक्सन पनि दिएको छ। तर यसमा राम्रो कुरा चाहिँ के छ त भन्दा यो चाहिँ नर्मल डिस्प्ले हुने, यसमा चाहिँ तपाईँले 90 हर्जको चाहिँ रिफ्रेस रेट पाउन सक्नुहुन्छ अनि एकदम स्मुथ छ। अक्सिजन ओएस त्यही माथि। यो फोनलाई चाहिँ कस्तो छ भने वान प्लसले चाहिँ एकदमै अप्टिमाइज गरेको लाग्यो मलाई, होइन। धेरै कुराहरू चाहिँ यसमा अप्टिमाइजेसन एकदमै राम्रो छ। वान प्लसको अक्सिजन ओएस अब एकदमै बेस्ट हो अप्टिमाइजेसनमा त, तर यसमा जुन 90 हर्जको स्मुथनेस छ, बाँकी अरू कुरामा पनि एकदमै राम्रोसँग चाहिँ यसमा वेल अप्टिमाइज चाहिँ छ फोन। त्यसको बारेमा म भिडियोमा अगाडि अरू कुरा पनि गर्नेछु। अहिलेको लागि चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई कुनै पनि प्रब्लम छैन। आइपिएस एलसिडी डिस्प्ले भए पनि यसमा जुन कन्ट्रास्ट छ, ब्राइटनेस छ अनि रिफ्रेस रेट त भइहाल्यो, सबै कुरा चाहिँ यो डिस्प्लेमा चाहिँ एकदमै राम्रो छ। कुनै पनि कम्प्लेन चाहिँ मैले देखिनँ। अभियसली एमोलेड भएको भए त अझै राम्रो हुन्थ्यो, तर आइपिएसको हिसाबले पनि एकदमै बेस्ट डिस्प्ले तपाईँलाई दिएको छ वान प्लसले। म यो फोनको चाहिँ पर्फर्मेन्सको बारेमा कुरा गर्न चाहन्छु। अनि मलाई थाहा छ तपाईँहरू एकदमै वेट गरेर बसिराख्नु भएको छ यसको पर्फर्मेन्स चाहिँ कस्तो छ भनेर। Trust me guys, Snapdragon 690 तपाईँले यसमा पाउन सक्नुहुन्छ, जुन चाहिँ 5G लेभलको चिपसेट छ। यो चिपसेट चाहिँ एकदमै वेल अप्टिमाइज छ यो फोनमा। अलिकति रफली आइडिया दिनु पर्दाखेरि चाहिँ तपाईँले स्न्यापड्रागन 730Gको लेभलको प्रोसेसर अथवा त्योभन्दा पनि अलिकति बेटर चाहिँ तपाईँले यसलाई मान्न सक्नुहुन्छ, त्यति राम्रो प्रोसेसर चाहिँ यो छ। अनि त्यही माथि अक्सिजन ओएसमा चाहिँ वेल अप्टिमाइज भइसके पछाडि यसको पर्फर्मेन्समा चाहिँ कुनै पनि प्रब्लम छैन। ऱ्याम म्यानेजमेन्ट कति राम्रो छ यसको, धेरै राम्रो छ ऱ्याम म्यानेजमेन्ट। 6 जिबीको तपाईँले ऱ्याम पाउन सक्नुहुन्छ भने 128 जिबीको चाहिँ इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ। अनि एप ओपनिङदेखि लिएर कुनै पनि कुरामा चाहिँ मैले केही पनि प्रब्लम देखिनँ। पर्फर्मेन्समा चाहिँ एकदमै बेस्ट छ यो फोन। अनि त्यसै गरी पब्जीको बारेमा कुरा गर्नु पर्दाखेरि अथवा गेमिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा अल्ट्रा फ्रेम रेटसँग खेल्न सक्नुहुन्छ पब्जीलाई, जुन चाहिँ 40 FPS छ। अनि त्यसमा चाहिँ कुनै पनि प्रब्लम छैन, तपाईँले राम्रै पर्फर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ। अब एक्सट्रिम जानु छ भनेदेखि चाहिँ तपाईँले जिएफएक्स टुलहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। बाँकी अरू नर्मल गेमहरू जुन छ त्यसमा चाहिँ तपाईँले 90 फ्रेम रेटसम्म जान सक्नुहुन्छ, त्यो त अभियसली कुरा हो, यसमा मजाले खेल्न सक्नुहुन्छ। जुन हाई एन्ड गेमहरू छ, जुन अलिकति हेभी गेमहरू छ, त्यसलाई पनि तपाईँले चाहिँ हाई फ्रेम रेटसम्म अथवा हाई ग्राफिक्समा चाहिँ मजाले खेल्न सक्नुहुन्छ यो प्रोसेसरमा। त्यही भएर राम्रो पर्फर्मेन्स चाहिँ तपाईँले यो फोनमा चाहिँ पाउन सक्नुहुन्छ। पर्फर्मेन्सलाई लिएर चाहिँ कुनै पनि चिन्ता गर्नु पर्दैन, एकदमै दामी तपाईँले पर्फर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ। चाहिँ क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ 64 मेगापिक्सलको चाहिँ तपाईँले f1.7को एपर्चर भएको प्राइमरी सेन्सर चाहिँ पाउन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँलाई 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ भने 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउन सक्नुहुन्छ। 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर तपाईँलाई दिएर चाहिँ क्वाड रियर क्यामेरा चाहिँ तपाईँले पछाडिपट्टि पाउन सक्नुहुन्छ। अनि यो क्यामेराको चाहिँ सेटअप भन्दा पनि यसको पर्फर्मेन्सतिर जाने हो भने चाहिँ यो क्यामेरा एकदमै राम्रोसँग वेल अप्टिमाइज छ। मैले धेरैचोटि चाहिँ अप्टिमाइज वर्ड चाहिँ युज गरिसकेँ। वान प्लसको फोन हो, त्यही भएर अप्टिमाइज वर्ड त युज भइहाल्छ। एकदमै दामीसँग चाहिँ अप्टिमाइज गरेको छ। अलिकति कलर एकुरेसीमा चाहिँ अलिकति प्रब्लम देखेँ मैले, होइन भने बाँकी सबै कुरा चाहिँ एकदमै दामी छ यो क्यामेरामा। फोटोमा चाहिँ तपाईँले डाइनामिक रेन्ज पनि एकदमै राम्रो छ, त्यस पछाडि डिटेल्सहरू पनि कति राम्रो, एकदमै राम्रो तपाईँले डिटेल्सहरू चाहिँ पाउन सक्नुहुन्छ। नाइट फोटोग्राफीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ नाइटमा पनि तपाईँले एकछिन चाहिँ अप्टिमाइज हुनलाई चाहिँ टाइम लाग्छ। त्यस पछाडि चाहिँ तपाईँले जुन आउटपुट इमेज जुन पाउनुहुन्छ, जुन अप्टिमाइज भए पछाडिको जुन रिजल्ट छ, त्यो चाहिँ एकदमै दामी छ। नाइट फोटोग्राफी पनि एकदमै दामी तपाईँले पाउनु भएको छ यो फोनमा। बाँकी भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ तपाईँलाई यहाँ एउटा स्याम्पल देखाइदिन्छु, जहाँ चाहिँ तपाईँले आइडिया चाहिँ पाउन सक्नुहुन्छ यसको चाहिँ भिडियो कस्तो छ क्वालिटी भनेर। ओके, सो यो भिडियो रेकर्ड भइरहेको छ वान प्लस नर्ड N10 5Gबाट। यसमा चाहिँ तपाईँले 4K at 30 एफपिएसमा भिडियो लिन सक्नुहुन्छ भने मैले चाहिँ यो 1080p at 60 एफपिएसमा चाहिँ लिइरहेको छु। अनि यहाँनिर चाहिँ तपाईँलाई म स्टेबलाइजेसन देखाइदिन्छु। म चाहिँ हिँडिरहेको छु अनि ओभरअल भिडियोको क्वालिटी तपाईँले भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्दाखेरि चाहिँ स्टेबलै लागिरहेको छ मलाई भिडियो। अलिकति फोकस चेक गरौँ। फास्ट छ, फोकस फास्ट छ, फोकस एकदमै दामी लाग्यो मलाई फोकस। बाँकी तपाईँलाई चाहिँ क्वालिटी कस्तो लाग्यो, त्यो चाहिँ तपाईँले भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यो फोनमा चाहिँ तपाईँले डुअल स्टेरियो स्पिकर चाहिँ पाउन सक्नुहुन्छ। दुईवटा स्पिकर तपाईँलाई दिएको छ। अनि त्यसको पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ लाउड चाहिँ त्यति धेरै लाउड छैन, तर क्वालिटी चाहिँ साउन्डको एकदमै राम्रो लाग्यो मलाई। डुअल स्टेरियो स्पिकरको हिसाबले चाहिँ एकदमै दामी तपाईँलाई दिएको छ। अनि जसले गर्दाखेरि चाहिँ अब गेमहरू खेल्दाखेरि अथवा मुभीहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स चाहिँ तपाईँहरूको हुनेवाला छ। फोनको चाहिँ ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 4300 मिली एम्पियरको चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। 30 वाटको चाहिँ तपाईँलाई फास्ट चार्जर पनि बक्समा दिएको छ। अनि चार्जिङको बारेमा त केही भन्नै पर्दैन, एकदमै फास्ट छ चार्जर। अनि ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एक दिनको ब्याट्री ब्याकअप तपाईँले मजाले पाउन सक्नुहुन्छ। जुन हिसाबको यसमा पर्फर्मेन्स छ, जुन हिसाबको डिस्प्ले छ, त्यो हिसाबले चाहिँ तपाईँलाई एक दिन अथवा डेढ दिनसम्मको ब्याट्री ब्याकअप भनेको चाहिँ एकदमै राम्रो हो। यसमा चाहिँ तपाईँले त्यतिको ब्याट्री ब्याकअप चाहिँ पाउन सक्नुहुन्छ। कुनै पनि प्रब्लम छैन ब्याट्रीमा। अप्टिमाइजेसन एकदमै राम्रो छ वान प्लसको, कतिचोटि भन्नु होइन। कि फिङ्गरप्रिन्ट सेन्सरहरूमा केही पनि प्रब्लम छैन। कनेक्टिभिटीहरूमा पनि वाइफाईको जुन सिग्नल स्ट्रेन्थ छ, त्यो पनि एकदमै राम्रो लाग्यो मलाई। अनि त्यसै गरी यो फोनको चाहिँ हेडफोन ज्याकको आउटपुट पनि एकदमै राम्रो छ। अब कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ यो फोन चाहिँ कसको लागि हो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ अन्डर 40,000को हिसाबले चाहिँ अलिकति फ्युचर प्रुफ अथवा तपाईँहरू चाहिँ एकदमै राम्रो पर्फर्मेन्स भएको फोन चाहिँ खोजिरहनु भएको छ। वान प्लसको तर्फबाट जुन अक्सिजन ओएस छ, यसको धेरैजना फ्यानहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ वान प्लसको यो फोन चाहिँ एकदमै राम्रो अप्सन मैले चाहिँ देखेको छु। जुन डुअल स्टेरियो स्पिकर छ, 30 वाटको चार्जर छ, 90 हर्जको डिस्प्ले छ, धेरै कुरा चाहिँ यो फोनमा एकदमै राम्रो छ। क्यामेरा पनि एकदमै राम्रो छ अन्डर 40,000को हिसाबले। चाहिँ तपाईँहरू वान प्लसको फ्यान हुनुहुन्छ अनि एकदमै महँगो हुन्छ नि त वान प्लसको बाँकी अरू फोन, यो चाहिँ अलिकति सस्तो छ। चिपेस्ट वान प्लस फोन पनि भन्दा हुन्छ यसलाई। नेपालको सबभन्दा चिपेस्ट वान प्लस फोन चाहिँ यही नै रहेको छ। त्यही भएर वान प्लसको चाहिँ तपाईँहरू फ्यान हुनुहुन्छ अनि अलिकति सस्तोमा चाहिँ वान प्लसको फोन चाहिँ खोजिराख्नु भएको छ भनेदेखि डेफिनेटली तपाईँहरूको लागि चाहिँ यो एकदमै राम्रो अप्सन छ। जहाँ जाँदै यदि तपाईँहरू चाहिँ यो फोन लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ डिस्क्रिप्सनमा चाहिँ एकचोटि चेक गर्नु होला, ताकि तपाईँले चाहिँ अलिकति डिस्काउन्टहरू चाहिँ पाउन सक्नुहुन्छ। मेरो च्यानलको नाम लिएर जानुभयो भने डिस्क्रिप्सनमा सबै कुराहरू चाहिँ म राखिदिनेछु। अनि बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा, त्यो चाहिँ मलाई कमेन्टमा भन्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। यदि यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक गर्नुहोला अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।